बालेन शाहको फोटो लगाएर टी सर्ट लाउनेलाई समात्ने यो व्यवस्थामा अहिले नेक्स्ट इलेक्सन 84मा हामीहरू यही सिस्टममा गयौँ भनेदेखि नेपाल डुब्यो, पक्का बुझ्नु, नेपाल रहँदैन, नेपाल खतम हुन्छ। र नेपाल नै नरहे नेपाली तिमी कहाँ रहन्छौ भने हामीले उहाँले भन्नुभएको थियो, कविले भन्नुभएको थियो, त्यस्तै अवस्था हामी जान्छौँ। त्यसैले संविधान नचुच्याउँ, संविधान होइन कि जनतालाई के चाहियो, राष्ट्रलाई के चाहियो, मुलुकलाई के चाहियो, यो च्यातिएको संविधान, यो चाहिँ काम नै संविधान मात्रै हेरेर हुँदैन। जनताले बाबा जनतालाई के चाहियो हेर न, यो राज्य व्यवस्था के चाहियो त्यो हेर न। त्यही पुरानै ल्याउने, पुरानै ल्याउने, पुरानै ल्याउने, त्यसलाई टालटुल गर्ने कसरी चल्छ हो। तर नेता कोही छोड्दैन। तपाईँ राष्ट्रपति प्रणालीमा गयो भने कुनै पनि नेता भाग छोड्न चाहँदैन, अनि एउटा नेता बन्छ। अब त्यो बेला भन्नु कि बालेन शाह आइदियो अरे, ल ल मारेन, प्रचण्डको मुख पनि सुक्यो, सबैको देउवाको मुख पनि सुक्यो, कहाँबाट खाने, सबै सिद्धिहाल्ने। त्यसैले यो सिस्टम छोड्न चाहँदैनन् कि सबैले खान पल्केका छन्, तर छोड्न पर्ने भयो, जनताको लागि छोड्न पर्ने भयो, राष्ट्रको लागि छोड्न। जनता र राष्ट्र नसोच्ने हो भने कुनै पनि संविधान काम लाग्दैन। अहिले काम लागेन, आउँदो दिनमा काम लागेन, यति मात्रै होइन, यसो हो भने मुलुक नै हाम्रो डुबेर जान्छ। नेपालको नेपाल, हामीले चिनेको नेपाल रहँदैन। त्यसैले होस गरौँ, नेताजीहरू पनि प्लिज अलिकति वकालत गर्न थाल्न पर्यो। यो सिस्टम चलेन, त्यसमा यति मात्रै मान्छेले बहस गर्न थाल्न पर्यो। यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी, संसदीय व्यवस्था नेपाललाई सुहाएन, चल्नै सक्दैन। हामीलाई 70 वर्ष डुबाइसक्यो, अब अझ कति डुबाउने हो मलाई थाहा छैन। तर डराउनु भएन नेताहरूले, अब पोलिटिकल पार्टीहरूले अगाडि बढ्न हिम्मत गर्न पर्यो। त्यसैले अब यो सिस्टममा हामीले चेन्ज गर्न पर्यो। हामी लोकतन्त्रभित्रैबाट हामीले जान पर्यो देशव्यापी चुनिएको राष्ट्रपति प्रणालीमा। त्यो गएन भनेदेखि अब यी लुटेरा नेताहरूले खाना पाएका छन्, पल्केका छन्, उनीहरूले भाग आफ्नो चाहिँ जालामा डरले उनीहरू मान्दैनन्। तर यो नमानी सुक्कै छैन। अच्छा गर्न सक्दैनन्, डराएका छ भनेदेखि अर्को प्रेसक्रिप्सनमा दिन्छु। सबभन्दा प्रथम हो राष्ट्रपतीय प्रणालीमा जाने, देशव्यापी चुनिएको असल व्यक्ति चाहियो हो, कमी कम्ती जहाँ पनि हुन्छ, चेक एन्ड ब्यालेन्स राख्नुपर्छ। तर अब होइन त्यहाँ पनि त ठिक हुँदैन नि भनेर भनेर कहीँ हुन्छ? 70 वर्षदेखि 80 वर्ष देख्न आँटिसक्यो यो सिस्टममा चलेन, फेल भएको भएछ। अब कसरी चाहिँ यही नै चल्छ? होइन, म एज अ डक्टर बिरामीलाई औषधि दिएँ भएन, त्यो दिएँ भएन, मर्न लागिरहेछ, होइन होइन त्यही नै खाइराख भनेपछि त्यो बिरामी त मर्छ, त्यो त गर्नु भएन। अनि दोस्रो केही गरेर राष्ट्रपति प्रणालीमा नजाने हो भने अर्को विकल्प म दिन्छु। यहाँ अहिले याद गर्नु तपाईँहरू, हाम्रा यही नेताहरू, शीर्षस्थ नेताहरू जहिले पनि के भन्छ, गणतन्त्र मासिन आँट्यो भने सङ्केत कसले गरे? राजालाई गरे हो। राजा आयो आयो वल वल भनेर गरेका हुन् होइन र? भनेदेखि त्यस्तो डर छ भने त्यो राजालाई ल्याएर खोपामा राखौँ, देख्न पाइन्छ, अघिल्तिर त धुपबत्ती गरौँ, घन्टे शङ्ख बजाउँ भने मतलब हामी देशव्यापी चुनिएको प्रधानमन्त्री बनाउँ, सानो पार्लियामेन्ट बनाउँ, राजाले चाहिँ नि माथि ल्याएर चाहिँ नि कम्प्लिट सेरेमोनी राजा बनाइदिउँ, त्यो पनि अर्को विकल्प छ हामीसँग। जब जुन बेला पनि डर छ, गणतन्त्र मासिन आँट्यो, गणतन्त्रले खत्म पार्न आँट्यो, यति भयो ओला ओला भने राजा आयो, उताबाट पनि राजा आयो, ए बाबा त्यस्तै डर छ भनेदेखि ल्याऊ राजाले, ल्याऊ खोपामा राखिदेऊ, सेरेमोनीले बनाइदेऊ, हातखुट्टा बाँधिहालिन्छ। बुझ्यो? उहाँले चाहिँ राजावादी भनेले पनि राजा आइहाल्यो। राष्ट्रपति प्रणालीमा गयो भने पनि राजाले लड्न पाउँछ, ऊ पनि नागरिक हो, बालेन शाह लड्न पाउँछ, प्रचण्ड पनि लड्न पाउँछ, माधव नेपाल लड्न पाउलान्, सबैले लड्न पाउँछन्, जसले लड्छ लड्नु। अब सुरेन्द्र केसी लड्नु होला, जो पनि लड्न सक्छ यहाँ त। भनेपछि किन अब तर कम्प्लिट अब संशोधन गर्ने बेला होइन कि टोटल चेन्ज। र उहाँले भन्नुभयो यसमा कहीँ पनि जनजातिलाई केही पनि छैन, दलितलाई केही पनि छैन। लेख्नमा त हाम्रो स्वास्थ्य पनि फ्री छ, शिक्षा पनि फ्री छ, खै छ, कहीँ छ? भ्रष्टाचारले सबै खाइसकेका छ। भनेदेखि यो संविधान लोकतन्त्र पनि यसले मानेन, गणतन्त्र पनि जुन बेला पनि यति वर्ष भइसक्यो राजासँग तर्सेर बसिरहेका छन्, राजासँग तर्सेर बसिरहेका छन्। त्यसो हो भनेदेखि ल्याऊ राजा ल्याएर राखिदेऊ माथि, माने राजा गणतन्त्र मासिँदैन किन भनेदेखि त्यो त लोकतन्त्रभित्रै सेरेमोनियल किङ हुन्छ, हाम्रो के आपत्ति भयो?
आर्मी साथमा हुँदैन, त्यति मात्रै हो, आर्मी सरकारको अन्डरमा हुन्छ। भनेदेखि किन यो सोचमा जाउँ, मैले गरिहाल भने होइन, त सोच त केही ल्याउनु पर्यो। मुलुक डुबिसक्यो, बालेन शाहको फोटो लगाएर टी सर्ट लाउनेलाई समात्ने, स्ट्याटस दुईटा स्टुडेन्टहरूले युवाहरूले लेख्यो भने उनलाई समात्ने, र हुँदा हुँदा अब चित्त बुझेन युवाहरूलाई, हाम्रो ओली पनि चित्त बुझेन, देउवा पनि चित्त बुझेन, हुटिङ गरे तिनलाई पनि समात्ने। यो के लोकतन्त्र हो? अब संविधान माने भन्छन्, लोकतन्त्र बचाऊ भन्छन्, गणतन्त्र बचाऊ भन्छन्। गणतन्त्र कुरै छोड्नु, लोकतन्त्र यहाँ मासिँदैछ। कसले मास्दैछ? तिमीहरू मास्दैछौ। तिमीहरू आज राज्य गर्नेहरूले तिमीहरू मास्दैछौ लोकतन्त्र, बाहिर हेर्नै पर्दैन। अब चिच्याउँछ चाहिँ नि जहिले पनि अप्ठ्यारो पर्छ, काम केही गर्दैनन् हाम्रा नेता, हाम्रो चाहिँ राज्य गर्ने पार्टी र चाहिँ तिनका शीर्षस्थ नेताहरू काम के पनि गर्दैनन्। बोलेका छन्, किताब विमोचन गरेका छन् र अलिकति जब काम गर्दैन जनता उफ्रिन्छ, ए गणतन्त्र मासिन आँट्यो भन्छन्। ए बाबा, गणतन्त्र कसैले मासे होइन, राजा आरामसे नागरिकमा बसेको छ, ऊ तल उत्रेकै छैन। तिम्रै कर्तुतले गरेर चाहिँ नि आज चाहिँ मान्छे ढल्क्या छन् राजातिर, पक्का छ, शङ्कै मान्नु पर्दैन। घर घरमा जानुहोस्, यस्ता नेताभन्दा त बरु उही राम्रो भन्न थालिसके। यो हामीले भने होइन, यो कसैले चाहिँ नि सडकमा उठेर ए गणतन्त्र खत्तम पारेर भनेको पनि होइन, घर घरमा यो कुरा चर्चा छ। यो संविधान कसरी आयो? हामी जहिले पनि भन्छौँ नि, the morning shows the day. संविधान आउँदाखेरि तपाईँहरू कतिजना सायद युवा एकदम अझ तपाईँलाई चाहिँ थाहा पनि थिएन होला, मान्छेको चिता जलेपछि यो संविधान आएको छ। किनभने मधेसमा ब्ल्याकआउट भएको छ। आज बत्ती बाल्यो भने चाहिँ हामीलाई मधेसमा ब्ल्याकआउट भएको छ, जनजातिले मानेकै थिएन, दलितले मानेकै थिएन, तब जोरदारसँग यिनीहरूले संविधान डिक्लेयर गरे। हामी नागरिक समाज व्यक्ति त्यस बेलामा त्यो सुभाष नेम्वाङलाई भेट्न गयौँ, हामी संसद भवनमै गयौँ, उनको अफिसमै गयौँ, टाइम लिएर गयौँ। र हामीलाई त्यस बेला मधेसी नेताहरूले के भनेको थियो भनेदेखि 7-8 दिन मात्रै टाइम दिनुहोस्, हामी यहाँ यसलाई मिलाउन खोज्छौँ। अनि हामी त्यही मेसेज लिएर हामी गएका थियौँ सुभाष नेम्वाङका। त्यस बेलामा मेन लेखनमा हुनुहुन्थ्यो बाबुराम भट्टराई। तर हामी सुभाष नेम्वाङलाई गएर भन्दाखेरि उहाँले मलाई, उहाँ उठिसक्नु भएको थियो, मैले भने सुभाषजी प्लिज तपाईँले कमसेकम 7-8 दिन रोकिदिनुहोस्, अहिले डिक्लेयर नगर्नुहोस्, संविधान जारी नगर्नुहोस्। उहाँले मलाई जुन उठ्नु भएको थियो, उहाँले मलाई के भन्नु थाहा छ? के गर्ने डाक्टर साहब, ओलीजी मान्नुहुन्न, किनभने ओलीजीलाई भोलिपल्ट प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो संविधान आएको छ न जनताको लागि, निजी स्वार्थको लागि त्यो जारी गरिएको थियो। मधेसमा चिता जलेको थियो त्यो संविधान आउँदाखेरि। यस्तोबाट आएको संविधान कसरी मान्ने? संविधानमा के लेखिया छ? संविधान लेख्ने व्यक्तिहरूले पहिला बुझ्न पर्थ्यो कि के चाहिने सिस्टम हामीलाई चाहिन्छ, त्यो सिस्टम किन 7 सालदेखि चलेन, यो संसदीय व्यवस्था किन हाम्रो चलेन? 7 साल दुईचोटि कु भयो, किन कु भयो? त्यतापट्टि पटक्कै विश्लेषण भएन, त्यही कुरा कन्टिन्यू कन्टिन्यू कन्टिन्यू। ए बाबा, यो कन्टिन्यू गरेर हुँदैन थियो। 7 सालमा चल्यो हो। त्यसमा नेताहरू भारतको क्रान्तिमा थिए, क्रान्तिबाट जे ल्याए तिनी ल्याए, तिनी असल व्यक्ति थिए, एकदम शुद्ध व्यक्ति थिए, तिनीहरू आए र दिए। तर उनले गए, उनी त मरेर गए, उनले चलाउन पाएनन्। बाँकी जो आए बिस्तारै बिस्तारै उनले चलाउन जानेनन्। अहिलेका त वामपन्थी नेताहरू, अहिले त सोचमा त वामपन्थी नेताहरू, यिनले के चलाउँछन्? त्यही कुरा कन्टिन्यू गरेका छन्, खाना पाएका छन्, त्यो खाएर बसेका छन्। अब मेरो भनाइ यो संसदीय व्यवस्था नै कच्चा छ। भन्छन् कि संविधानले चाहिँ टालटुल गर्ने, संशोधन गर्ने। के संशोधन गर्ने? देखिसकेपछि चल्दैन, नचल्ने देखिसके जनजाति उफ्रिएको छ, दलित उफ्रिएको छ, मधेसले मानेकै छैन। मधेसका नेताहरूले धोका दिएको हो, किनभने मधेस नेताहरूले त्यो बेलामा ओलीसँग 3 बुँदे सम्झौता गरे, चट्ट पार्लियामेन्टमा पसे, चुप लाएर बस्थे, के पनि गरेन। मधेसी नेताहरूले धोका दिएको याद गर्नु होला। त्यसैले यो संविधान मेरो भनाइ के भने यो अब टालटुल संशोधन होइन, संविधानलाई total lock stock and barrel completely चाहिँ यसलाई रिभ्यू गर्ने बेला भएको छ। र त्यसमा म भन्छु तपाईँलाई, यो संसदीय पार्लियामेन्ट सिस्टम अफ डेमोक्रेसी नेपाललाई सुहाउँदा पनि सुहाएन, चल्दा पनि चल्दैन। यसैमा हामी लाग्यौँ भनेदेखि यो नेपाल ध्वस्त भएर जान्छ। विदेशीले यहाँ कम्प्लिटली हाम्रो टेक ओभर गर्छ, किनभने देश खोक्रो छ, अर्थतन्त्रमा खोक्रो छ, युवाहरू पलायन भइसके, शिक्षा छैन, 51 र 52% फेलियर भइरहेको छ, त्यो छैन, केही बाँकी छैन यहाँ।
मा भ्रष्टाचार कहीँ न कहीँ देखिने गरेको यो हाम्रो विकास र समृद्धिलाई छेकबार लगाउने एउटा विकास र समृद्धिलाई रोक्ने एउटा प्रदूषण हो भन्ने मलाई लाग्छ। भ्रष्टाचार भन्ने बित्तिकै यो कुनै न कुनै पदमा, सार्वजनिक ओहदामा कहीँ न कहीँ बसेर गरिने शक्तिको दुरुपयोग नै भ्रष्टाचार हो। यहाँ विभिन्न ठाउँमा सार्वजनिक पद धारणा गरेका व्यक्ति मात्रै नभइकन निजी गैर सरकारी सबै ठाउँमा चाहिँ भ्रष्टाचारको कुरा एकदमै धेरै व्याप्त भएर आएको छ। यसलाई हामीले रोक्न सकेनौँ भने मुलुक विकास र समृद्धिमा जान सक्ने सम्भावना पनि एकदम न्यून छ। भ्रष्टाचार यो मुलुकलाई अगाडि बढाउनका लागि हामी व्यक्ति व्यक्तिबाटै सुरुवात गर्नुपर्छ भन्ने लाग्छ। अहिले सबैभन्दा ठुलो भ्रष्टाचारको आरोप राजनीति र सार्वजनिक ओहदामा बसेका व्यक्तिहरूतर्फ मात्रै हामीले सोझाइरहेका चाहिँ छौँ। तर राजनीतिक रूपमा राजनीति मुलुकको नीतिहरूको पनि माओ नीति भएको कारणले राजनीति योबाट अछुतो चाहिँ छैन। तर राजनीति मात्रैले पनि यो मुलुकको भ्रष्टाचार रोक्न हामी सक्दैनौँ। यो मुलुक राजनीति त एउटा अस्थायी सरकार हो। यो स्थायी सरकारको रूपमा चाहिँ सधैँ मुलुक हाँक्ने ब्युरोक्रेट्स र तपाईँ हामी सबै नेपाली जनता यसमा सचेत हुनुपर्छ र यसलाई रोक्न विभिन्न उपायहरू हामीले अवलम्बन गर्नुपर्छ। अहिले पूर्ववक्ता सरले पनि कुरा राखिसक्नु भएको छ। उहाँले यो मुलुकलाई भ्रष्टाचार रोक्नका लागि आफ्नो तर्क पनि पेस गर्नुभएको छ। मलाई चाहिँ यो मुलुकमा भ्रष्टाचार रोक्नका लागि एक त व्यक्ति हामी राज्यप्रति उत्तरदायी हुनुपर्छ। हाम्रो जिम्मेवारी र हाम्रो कर्तव्यप्रति हामी आफूलाई बोध हुनुपर्छ। एक त हामी भित्रमा रहेको गरिबीले पनि भ्रष्टाचारलाई चाहिँ बढावा दिनलाई त्यसले पनि मलजल गरेकै छ। अर्को हाम्रो व्यक्तिगत स्वार्थ, हामी सामाजिक नभइकन राष्ट्रवादी नभइकन व्यक्तिवादी हुँदै गएका छौँ। हाम्रा चाहिँ व्यक्तिगत स्वार्थहरूका कारणले पनि भ्रष्टाचारलाई एकदमै प्रश्रय पुगिरहेको छ। अर्को हाम्रो चाहिँ अरूको देशको सिको गर्ने अथवा हाम्रो आफ्नो उत्पादन होइन बाहिरी उत्पादन र बाहिरी महँगा चिजहरूमा हामी बढी विलासितामा हाम्रो जीवन त्यतातिर ढल्केको कारणले गर्दा पनि हामी भ्रष्टाचार गर्नलाई रोक्न होइन अझै बढावा दिने परिस्थितिमा हामी छौँ। त्यसैले म यो मुलुकलाई रोक्नका लागि जबसम्म हामी आफ्नो कर्तव्य र आफ्नो जिम्मेवारीप्रति बोध हुँदैनौँ, हामी उत्तरदायित्व हामीले वहन गर्दैनौँ, जवाफदेहिता हामीसँग रहँदैन, तबसम्म भ्रष्टाचारलाई हामी रोक्न सक्दैनौँ। यसका लागि धेरै विकल्पहरू छन्। हामीले भ्रष्टाचार रोक्नका लागि यो क्यास कारोबारलाई बन्द गरिनुपर्छ। मुख्यतः हामी डिजिटल नेपाल भनेर हामीले भनेका छौँ। हाम्रो सरकारले डिजिटल नेपाल बनाउने लक्ष्य राखेको छ। त्यो डिजिटल नेपाल अथवा चाहिँ क्यास कारोबार बन्द गरेर सबै कुरा चाहिँ डिजिटल माध्यमबाट नै त्यो आर्थिक लेनदेन अथवा चाहिँ हाम्रा व्यवहारहरू, आर्थिक व्यवहारहरूलाई चाहिँ डिजिटल माध्यमबाट चाहिँ हामीले हाम्रो दैनिक जीवनमा त्यसलाई आत्मसात गर्नुपर्छ। अर्को कुरा हाम्रा विभिन्न अहिले सरकारले यो चाहिँ विभिन्न एपहरू बनाएको छ। मानौँ राष्ट्रिय परिचय पत्र हामीले बनाएको छौँ। त्यो राष्ट्रिय परिचय पत्र लाई चाहिँ एउटा सबै विवरण त्यसैमा आउने गरेर हामीले ठुलो खर्च पनि त्यसले गर्दैछौँ, जहाँ व्यक्तिको विवरण, उसँग कमाइ, उसको खर्च, उसको आम्दानी, लेनदेन, जग्गा जमिनदेखि उसको चाहिँ विभिन्न कुराहरू, उसको व्यक्तिगत सबै विवरणहरूलाई हामी राष्ट्रिय परिचय पत्र नेसनल आइडी कार्ड मार्फतै हामी चाहिँ त्यसलाई त्यसमा ढाल्न सक्यौँ भने र त्यसमा तथ्याङ्कहरू राखेर जहाँबाट पनि आवश्यकता पर्दा हेर्न सक्ने गरियो भने त्यसले पनि हाम्रो चाहिँ यो भ्रष्टाचारलाई हामी रोक्न सक्छौँ र वैधानिकतामा हामी पुग्न सक्छौँ भन्ने मलाई लाग्छ।
यसरी हाम्रो भ्रष्टाचारलाई रोक्नका लागि नेपालले धेरै धेरै रूपमा धेरै कानुनी संयन्त्र पनि बनाएको छ। हाम्रो नीति बनाउने कुरामा, संविधानमा लेख्ने कुरामा, संविधानमा अधिकार दिने कुरामा नेपालमा कुनै कमी छ जस्तो लाग्दैन। त्यसलाई प्रयोग गर्ने कुरा चाहिँ हाम्रो मुख्य अहिले चाहिँ हामी त्यसलाई व्यवहारमा प्रयोग गर्ने कुरामा चाहिँ हामी कता अल्झिरहेका छौँ भन्ने लाग्छ। अहिले यसो हेर्दाखेरि भ्रष्टाचारलाई रोक्नका लागि हामीले भ्रष्टाचार निवारण ऐन 2059 र त्यो यताका हाम्रा विभिन्न सार्वजनिक खरिद ऐनहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगहरू छ, विशेष अदालत, राजस्व अनुसन्धान विभाग, लेखा परीक्षणको कार्यालय, संसद र संसदीय समितिभित्र पनि त्यसलाई चाहिँ रोक्ने एउटा समिति छ, सैनिक अदालत सँगै हाम्रा चाहिँ विभिन्न आध्यात्मिक विचारहरू जहाँ चाणक्य नीति हामीले अध्ययन गर्यो भने पनि चाणक्यले भ्रष्टाचार गर्नु हुँदैन, अरूको कुरा कुनै पनि सेवामूलक काम गर्ने हो, कुनै कुराको आशा अपेक्षा नगरिकन आफ्नो चाहिँ सेवा समर्पित हौ, सेवामा समर्पित हौ भन्ने छ। हामी एउटा हातले दिने र अर्को हातले लिने अथवा कुनैमा कसैलाई दिएको एउटा अर्को हातलाई पनि थाहा नहोस्, ताकि विज्ञापन त हुँदै होइन, हामी कसैलाई सहयोग गरेको पनि थाहा नभइकन सहयोग गरौँ भन्ने हाम्रो चाहिँ परम्परा छ, हाम्रो वैदिक पूर्वीय दर्शन छ। यी सबै कुराले हामीलाई भ्रष्टाचार गर्न त दिँदै दिँदैन, तर हामी नैतिक मूल्यबाट हामी चुक्दै गएका छौँ। अहिले यो चुक्ने क्रममा हामी यो भ्रष्टाचारको अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि दिएको रिपोर्ट अनुसार हामी धेरै माथिल्लो अङ्कमा हामी छौँ। त्यसैले यो विभिन्न राष्ट्रहरूमा को अगाडि हामी हाम्रो नेपाललाई भ्रष्टाचार मुक्त बनाउनका लागि राजनीतिक दलहरू त यसै सच्चिन परिहाल्छ, राजनीतिक नेतृत्वहरू यसै सच्चिन परिहाल्छ, सच्चिनै पर्छ। त्यो सँगसँगै हामी हाम्रा ब्युरोक्राट्सहरू, हाम्रा सबै सार्वजनिक ओहदामा बस्ने सबै तमाम नेपालीहरू र हामी स्वयं व्यक्ति आफूबाट पनि भ्रष्टाचारलाई अन्त्य गर्नका लागि तपाईँ हामी सबैको योगदान जरुरी छ। म यो योगदानलाई चाहिँ उच्च चाहिँ रूपमा कार्यान्वयन गर्नका लागि हामी हाम्रा भ्रष्टाचारका विशेष त पाँचवटा क्षेत्र अलिक बढी भ्रष्टाचारका क्षेत्र भनेर चिनिने गरेको छ, जहाँ चाहिँ राजनीतिक भ्रष्टाचार, सार्वजनिक र अधिकार सार्वजनिक पद को दुरुपयोगको क्षेत्र, व्यापार व्यवसायको क्षेत्र, त्यस्तै गरेर अनुगमन र कारबाहीमा पनि फितलोपन लगायतका हाम्रा भ्रष्टाचारका मुख्य क्षेत्रहरू छन्। यसलाई कसिलो बनाएर अबको नेपाल, अब यो मुलुकलाई युवाहरू विहीन बनाउने कि युवाहरूलाई यही मुलुकमा केही गर्न सकिन्छ भन्ने एउटा आशा जगाउने कुरालाई पनि जोड्नका लागि, आशा जगाउनका लागि पनि हामीलाई भ्रष्टाचारको अन्त्य गर्नुपर्नेछ, उत्पादनलाई बढाउनु पर्नेछ। करिब करिब हाम्रो चाहिँ देशका तिनै तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूले पनि सबै देशको यो नीतिप्रति जवाफदेहिता हुँदै हामी जनताका प्रतिनिधि हौँ। जनताको प्रतिनिधिको रूपमा जनतालाई का इच्छा, भावना, आकाङ्क्षा अनुसार काम गर्नका लागि हामी आफू पनि पारदर्शी हुने, आफू बसेको निकायलाई पनि पारदर्शी गराउनका लागि हामीले अब ढिलो गर्न हुन्न। जति आरोपहरू छन्, जति शङ्का उपशङ्का छन्, त्यसलाई चाहिँ वास्तविकताको आधारमा हामीले चाहिँ त्यसलाई चाहिँ निवारण गर्न सक्नुपर्छ। अहिले हुन त हामी धेरै एउटा अलिकति शङ्का उपशङ्कामा पनि हामी आधारहीन तथ्यहीन कुरामा पनि अलि बढी हाम्रो त्यतातिर हामी बहकिरहेको देख्छौँ हामी। तर सबै कुरा बाहिर मिडिया कर्मी साथीहरूले बाहिर ल्याउनु भएको छ, कतिपय कुरा आवश्यकताभन्दा बढी पनि बाहिर आइरहेको छ। तर सत्य तथ्यमा आधारित भएर हामीले चाहिँ भ्रष्टाचारलाई निवारण गर्नै पर्छ। यो नीति कार्यान्वयन गर्ने ठाउँमा हामी राजनीतिक दलहरूले नीति बनाउने र यसलाई कार्यान्वयन गर्ने ठाउँमा राजनीतिक दलहरू चाहिँ छौँ र राजनीतिक दल मात्रै सुध्रिएर पुग्दैन, हामी सबै अलि बढी जिम्मेवार, अलि बढी जनताको प्रतिनिधि भएको हैसियतले पनि राजनीतिक नेतृत्वप्रति अलि बढी आक्रोश छ, अलि बढी शङ्का छ। म राजनीतिक दलहरूले मात्रै सच्चिएर पनि पुग्दैन, किनभने राजनीतिक दलहरूप्रति जति शङ्का गरेको छ त्यति धेरै त्यहाँ होइन होला भन्ने मलाई लाग्छ। तर केही न केही मात्रामा त कहीँ न कहीँ केही न केही होला, हुनसक्छ। तर अब राजनीतिक दलसँगै सरकारका स्थायी सरकारको रूपमा रहने ब्युरोक्रेट्स र तपाईँ हामी जुनसुकै सार्वजनिक पदमा अथवा निजी, सहकारी, गैर सरकारी जहाँ जहाँ हामी छौँ त्यहीँ त्यहीँबाट हाम्रो यो भ्रष्टाचार निवारणको कामलाई हामीले चाहिँ आत्मसात गर्नै पर्छ। गरिएन भने हाम्रो मुलुक विकास र समृद्धिको यात्रामा बाधक, त्यही कारणले विकास र समृद्धिको यात्रालाई हामी बाधा पुग्न सक्छ। हामी हाम्रो गन्तव्यमा पुग्न सक्दैनौँ। यो मुलुक, यो स्वर्ग जस्तो मुलुकलाई हामी स्वर्ग बनाउन सक्दैनौँ अथवा यो सबै कुराले दिएको छ प्राकृतिक उपहारलाई हामीले चाहिँ उपयोग गर्न सक्दैनौँ। जहाँ हामी उत्पादनमा लाग्न सक्दैनौँ। उत्पादनमा लागेर हामी सबै कमाउनतिर लाग्यौँ भने पनि भ्रष्टाचार कम हुन्छ होला। हामी अहिले बेरोजगारीको समस्याको कारणले गर्दा पनि भ्रष्टाचारलाई प्रश्रय मिलिरहेको छ। हामी पेसा व्यवसायहीन छौँ। अहिलेको आर्थिक मन्दी, अहिलेको परिवारको बढ्दो चाहिँ आकाङ्क्षा, छोराछोरीको बढ्दो इच्छा, घर परिवारको बढ्दो खर्च, यी सबैलाई व्यवस्थापन गर्नका लागि पनि हामी भ्रष्टाचारलाई कहीँ न कहीँ त्यसलाई सहयोग गरिरहेका छौँ भन्ने मलाई लाग्छ। त्यसैले हामी आफ्नो परिवार, आफ्ना छोराछोरी, हामी आफू सबै क्षेत्रबाट चाहिँ उत्पादनमा लागौँ। हाम्रा चाहिँ करिब करिब 2.5 लाखभन्दा बढी हाम्रा सार्वजनिक पदमा अथवा सरकारी कर्मचारीहरू हुनुहुन्छ। सरकारी कर्मचारीको पनि हामीले आशा अपेक्षा अनुसार सरकारले सेवा सुविधा दिन नसकेको कारणले गर्दा पनि त्यहाँ भ्रष्टाचारलाई केही सहयोग पनि पुगेको छ भन्ने लाग्छ। तर जे छ त्यसैमा रमाउँदै सेवाप्रति उत्तरदायी हौँ। अहिले कस्तो भयो भने पछिल्लो समय काम गर्ने बित्तिकै उहाँहरूलाई केही न केही सेवा चाहियो, हाजिर गरेपछि चाहिँ जागिर पाक्यो भन्ने जस्तो एउटा मानसिकता हामीमा त्यो पनि देखिन्छ। तर त्यसलाई अब हामीले परिमार्जन गर्नुपर्छ। साँच्चै मुलुकलाई अगाडि बढाउने हो भने हामी सबैले एकचोटि सेवाप्रति उत्तरदायी भएर जे छ त्यसैमा हामी त्यसैलाई चाहिँ काम चलाउँदै, त्यसैमा हाम्रो जीवनलाई मितव्ययिताको अपनाउँदै यो मुलुकको परिवर्तनको लागि, यो मुलुकको समृद्धि र विकासको लागि हामी सबै क्षेत्रबाट चाहिँ भ्रष्टाचारको अन्त्य गर्दै हाम्रो मुलुकलाई समृद्धि र जनतालाई सुखी बनाउनका लागि हामी सबै क्षेत्रको समान दायित्व छ, उत्तिकै जिम्मेवार छौँ हामी। र यो जिम्मेवारी बाँड्दै जाँदा राजनीतिक दलबाट चाहिँ बढी राजनीतिक दलले लिनु पर्ला, त्यो सँगसँगै तल हाम्रो चाहिँ सार्वजनिक पदमा बस्ने र सार्वजनिक होइन निजी पदमा बस्नेले पनि यो भ्रष्टाचारलाई अन्त्य गर्नका लागि हामी त्यतातिर लाग्नुपर्छ। अहिले हामी आर्थिक मात्रै होइन, सामाजिक सांस्कृतिक रूपमा पनि हामीमा विचलन आएको छ। राजनीतिक क्षेत्रमा पनि यसलाई पेसाको रूपमा, हिजो सेवाको रूपमा राजनीतिलाई लिइन्थ्यो, अहिले पेसाको रूपमा लिने गर्दा पनि हामी त्यसलाई भ्रष्टाचारलाई अलि सहयोग पुगेको हो कि भन्ने लाग्छ। प्रशासनिक हाम्रो चाहिँ चुस्त दुरुस्त प्रशासन अथवा सुशासन को कमीले गर्दा पनि भ्रष्टाचार त्यहाँ पनि बढेको छ र यो चाहिँ लोभ र व्यक्तिगत स्वार्थको कारणले पनि भ्रष्टाचार बढिरहेको छ। यी सबै क्षेत्र, यो लगायत सबै क्षेत्रलाई चाहिँ हामी सेवामूलक काम र जे छ हामी त्यसैमा खुसी हुँदै, त्यसैमा मितव्ययिता, खर्चमा मितव्ययिता अपनाउँदै नेपालका विभिन्न क्षेत्रमा भएका सम्भावनाहरू उत्पादनको क्षेत्रलाई जोड्दै हामी तमाम व्यक्तिलाई, तमाम मान्छेलाई, तमाम युवा युवतीहरूलाई, तमाम चाहिँ अहिले चाहिँ यो श्रम शक्तिहरूलाई उत्पादनमा जोड्यौँ भने कहीँ न कहीँ भ्रष्टाचारलाई अन्त्य गर्न सकिन्छ। र मुख्यतः हामी डिजिटल नेपाल, हामी सबैतिर सबै काम चाहिँ क्यासमा होइन डिजिटल माध्यमबाट गरौँ। यी विभिन्न बनेका कानुनहरूलाई चाहिँ एकदमै बढी कार्यान्वयन गरौँ। यी हामीसँग भएका यी विभिन्न निकाय, राज्यका भ्रष्टाचार सम्बन्धी न्यूनीकरण सम्बन्धी निकायहरूलाई चाहिँ काम गर्ने वातावरण बनाऊँ र स्वच्छ छवि भएका मान्छेहरूलाई जिम्मेवारी दिउँ। यिनै कारणले गर्दा अबको भोलिको हामी सुखी नेपाली र समृद्ध नेपालको परिकल्पनालाई साकार पार्न सक्छौँ। हामी कहीँ न कहीँ तपाईँ हामी सबै, म सबै आम नेपाली नागरिकहरूले यतातिर यो सचेतनातर्फ लाग्दै आफ्नो सेवा, कर्तव्य र आफ्नो उत्तरदायित्वप्रति सचेत भयौँ भने भ्रष्टाचारलाई रोक्न सक्छौँ, हामी अब मुलुकलाई अगाडि बढाउन सक्छौँ। मैले यिनै कुरा राख्दै राजनीतिक नेतृत्व यो बारेमा सचेत छ। राजनीतिक नेतृत्व मुलुकलाई अगाडि बढाउने कुरामा, मुलुकलाई समृद्धि र जनतालाई सुखी बनाउने कुरामा गम्भीर छ। यसलाई साथ दिनका लागि पनि कमी कमजोरीहरूलाई औँल्याउँदै खबरदारी गर्दै राजनीतिक दलहरूलाई चाहिँ सचेत बनाउँदै तपाईहरुको साथ सहयोगको आवश्यक छ। राजनीतिक सङ्लो भयो भने राजनीति यो मुलुक सञ्चालनको माउ नीति भएको कारणले गर्दा राजनीतिलाई सबैको चाहिँ आशाको केन्द्र पनि राजनीति हो र राजनीतिक दलका नेता नेतृत्व कार्यकर्ताहरू प्रति पनि जनताको एउटा अपेक्षा छ। जनताको एउटा चाहिँ नेता कार्यकर्ता अथवा राजनीतिक दलप्रतिको अपेक्षालाई हामी सबैले सकारात्मक रूपमा चाहिँ सेवामूलक काम गरेर जनताको इमान्दारिता र जनताको पारदर्शिता, सुशासन, भ्रष्टाचार मुक्त मुलुक बनाउनका लागि हामी सबै जिम्मेवार बनौँ। त्यसमा अलि बढी जिम्मेवार राजनीतिक दल हुनपर्छ, त्यसमा हामी पनि सचेत छौँ भन्दै म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।